प्योर नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला। नमस्ते, यहाँहरूलाई प्योर नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ र आजको मुख्य खबर रहेको छ बागलुङमा बाढीले बस्ती बगायो, 12 जना बेपत्ता। खबर अन्त्यसम्म हेर्न नभुल्नुहोला। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 9मा बाढीले बगाउँदा 12 जना बेपत्ता भएका छन्। सुकुरदुङ खोलामा बाढी आउँदा कम्तीमा 10 घर बगेका छन् भने सुकुरदुङ खोलाको बाढीले बोबाङ, सुकुरदुङ र सेरवाङ गाउँका घर बगाएको स्थानीयले बताएका छन्। अविरल वर्षासँगै गएराति 12 बजेको समयमा आएको बाढीले घर बगाउँदा करिब 12 जना सम्पर्कविहीन रहेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले जानकारी दिएका छन्। रातिको समयमा खोला उर्लेर आउँदा कति क्षति भयो र कति बेपत्ता भए भन्ने यकिन हुन सकेको छैन। भण्डारीले भने, अहिले उद्धारको काम भइरहेको छ। बस्ती सानो भएका कारण मानिसलाई खोलाले नै बगाएको अनुमान छ। बाढीका कारण एक दर्जन मानिस बेपत्ता भएको र एकजनाको शव फेला परेको प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपानेले जानकारी दिए। उनले राति नै घटनास्थलमा प्रहरी परिचालन गरेको भन्दै बिहानै नेपाली सेना र सशस्त्र प्रहरी बललाई घटनास्थलमा पठाएको जानकारी दिएका छन्। घटनाको विषयमा बुझ्न प्रमुख जिल्ला अधिकारीको टोली ढोरपाटन जान लागेको छ। स्थानीयका अनुसार ढोरपाटन शिकार आरक्षको प्रवेशद्वार मानिने देउराली पहाडबाट पनि पहिरो खसेर गाउँमा क्षति पुर्याएको स्थानीयले बताएका छन्। लाकुरी बोटमा 3 जना, दुने पँधेरीमा 3 जना, घट्टबोटमा 7 जना, भुसुन्डेमा 3 जना सम्पर्कविहीन भएका छन्। लाकुरी बोटका 11 घर, दुने पँधेरीका 5 घर, घट्टबोटमा 8 घर, भुसुन्डेमा 1 घर बगेका छन्। यसैगरी सुकुरदुङको सरस्वती आधारभूत विद्यालय, सुप्राङको जनचेतना परादी र बोबाङका 3वटा जलविद्युत आयोजना र 3वटा झोलुङ्गे पुल समेत बगेको स्थानीय।